ल सम्पूर्ण व्यवसायी साथीहरू, जडीबुटीमा हेर्नुहोस्, जडीबुटीमा ट्राफिकको मागी खाने भाँडो हेर्नुहोस्, बिहान बिहान हेर्नुहोस् यहाँ साथीहरू, यो हेर्नुहोस्, यो गाडी स्टाफलाई यो दिएर यसमा 200-200 पैसा लिएको हेर्नुहोस्।
लाएर बस्नुहोस् भनेको तपाईँलाई मैले। तपाईँ चुप लागेर बस्नुहोस्। किन बोकेको?
सम्पूर्ण साथीहरू हेर्नुहोस्, यहाँ हाम्रो यहाँ साथी हुनुहुन्छ, उहाँको चेक जाँच हुँदैछ।
लाइभ गर्नुहोस्, लाइभ गर्नुहोस्।
उहाँले यहाँ प्रत्येक दिन बिहान प्रत्येक गाडीबाट डेली प्रत्येक गाडीबाट माइक्रोसँग 200, बससँग 200, सम्पूर्णसँग यो चोकमा डेली यो कारोबार हुन्छ।
फेरि
उहाँहरूको ट्राफिकको माइखाने भाँडो हेर्नु साथीहरू, सम्पूर्ण साथीहरू, व्यवसाय मजदुरले एउटा 2 लाख लगानी गरेर एउटा गरी खान नदिने उहाँहरूको ज्यादा कहिलेसम्म टिक्ने हेर्नुहोस्, उहीँ हो। हेर्नुहोस् सम्पूर्ण साथीहरू, हेर्नुहोस् यहाँहरू, उहाँ लाजाले भागिराख्नु भएको छ, उहाँलाई अप्ठ्यारो परिसकेको छ, उहाँको टिम आइरहेको छ। हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, उहीँ हो, हेर्नुहोस् यहाँ उहाँ भाग्नुपर्ने कामै छैन। हेर्नुहोस् यहाँ ज्यादा उहाँहरूको, हेर्नुहोस् यहाँ साथीहरू, ल साथी उहाँलाई हेर्नुहोस्, ट्राफिकको जडीबुटीमा ट्राफिकको डेली ज्यादा सधैँको ज्यादा हेर्नुहोस् यहाँ, हेर्नुहोस् उहाँहरूको ट्राफिक साथीहरू यहाँ हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँ जानुहोस् है, तपाईँ जानुहोस्, यहाँ बस्नु बस्नु बस्नु, तपाईँ नभाग्नु नभाग्नु नहिँड्नु न, तपाईँ किन हिँड्नु पऱ्यो, उहाँ किन हिँड्नु पऱ्यो, तपाईँ उहाँ कुरा गर्नुहोस्, यहाँ कुरा, यहाँ राख्नु कुरा गर्नुहोस्।
यहाँ बस्नु।
यहाँ हेर्नुहोस् साथीहरू, जडीबुटीमा है साथीहरू, यो जडीबुटीको दृश्य हो, हेर्नुहोस्। बस है, नहिँड्नु नहिँड्नु, तपाईँ नहिँड्नु, तपाईँ नहिँड्नु है साथी, तपाईँ नहिँड्नु भनेको छ नि, तपाईँ नहिँड्नुहोस्। यहाँ हेर्नुहोस् सम्पूर्ण व्यवसायी मित्र साथीहरू, हेर्नुहोस् जडीबुटीको हालत, जडीबुटीमा ट्राफिकको ज्यादा हेर्नुहोस्, ट्राफिकको माई खाने भाँडो हेर्नुहोस्, हेर्नुहोस् सम्पूर्ण व्यवसायी साथीहरू, एउटा सामान्य मान्छेले गरी खाने कुरामा हेर्नुहोस्।
पैसा उठाउने, पैसा हरेक मान्छेलाई सोध्नुहोस्, हरेक
सम्पूर्ण व्यवसायी मजदुर साथीहरू, सम्पूर्ण व्यवसायी मजदुर साथीहरू, जडीबुटी चोकमा विगतदेखि
तपाईँहरू यहाँ मलाई देख्न सक्नुहुन्छ, यो ट्राफिक प्रहरी यो दिँदै हरेक गाडीलाई 200 देखि 500 यहाँ रोक्ने। 2 दिन अगाडि मात्रै यहाँ रोकेको कारणले एउटा दुर्घटना भएर 2 जनाको मृत्यु भयो। ट्राफिक प्रहरी कार्यालयले यहाँनिर रोकेर हरेक गाडीमा 200 देखि 500 उठाइरहेको अवस्था छ। म भर्खर आउँदा लाइभ देखेको हुनाले उहाँलाई रिक्वेस्ट गरेर रोकेको छु। तपाईँको ज्यादती छ, तपाईँको खल्ती जमाई चेक गर्नुहोस्। यो गाडीलाई दिँदै यहाँ पैसा हालेर फिर्ता लिँदै गर्ने चलन छ।
200
यहाँबाट 300 गाडी दिनमा छुट्छ, एउटाको 100 देखि 500 रुपियाँ उठाउने गरिन्छ। यहाँ बस्नुहोस् हजुर, हजुर बस्नुहोस्, नमस्कार। यसरी उहाँहरूले दिनको 200 300 गाडीमा उठाउँदा दिनको 60,000 रुपियाँ सडकमा पैसा उठाउने गरेको छ। हामी यो ज्यादती ट्राफिक प्रहरी यिनी मान्छे धमाधम पैसा उठाउँदै गर्दाखेरि मैले रङ्गे हात पक्राउ गरेको छ यिनीलाई। यिनीले पैसा उठाउँदै गर्दाखेरि यिनीलाई मैले रङ्गे हात पक्राउ गरेको छु। यिनीलाई रङ्गे हात, उहाँहरू हो, उहाँहरू होइन, उहाँहरू होइन, उहाँ यिनी भाइले यसबाट पैसा उठाएर धमाधम कलेक्सन गर्ने। यिनीले पैसा उठाएर धमाधम पैसा कलेक्सन, यो यसमा पैसा हाल्दै लिँदै, पैसा हाल्दै लिँदै गयो। अहिले त खाली भइसक्यो नि, झिकिसक्यो।
कहाँ छ पैसा? गोजीमा हाल्छ क्या, पैसा निकाल्नु भनेको हाम्रो हातमा मिल्दैन, पैसा गोजीमा हालेको छ के?
के भाइले प्रहरी फोर्स राख्नुहोस्, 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 छोडिदिनु भयो, प्रहरीलाई राख्नु, छोडिदिनु।
होइन होइन, यहाँ त कहाँ
होइन होइन होइन,
दिनको हेर्नुहोस्, दिनको डेली जडीबुटी चोकमा चाहिँ यसरी दिनौँ दिन ट्राफिक सरहरूबाट डेली दिनकै डेली हेर्नुहोस्, यहाँ हेर्नुहोस् जडीबुटीमा
हरेक गाडीमा जडीबुटीमा बिहान 4 बजेदेखि 200 देखि 500 रुपियाँ सार्वजनिक सवारी यहाँ रोके बापत ट्राफिक प्रहरीले उठाउँदै गरेको अवस्था छ। यसमध्येका एकजना यी ट्राफिक प्रहरी हुन् जसले बिहानभरि पैसा उठाउने काम गर्छन्।
पैसामा लिएकै छैन त कसरी भन्नुहुन्छ
यो किन तपाईँले बोक्नुभयो? यसमा के छ?
यसो के देख्यो?
यो यसमा चिट खोइ तपाईँको चिट, यसको चिट खोइ,
चिट, ल यहाँ चिट, ल यहाँ चिट खै, चिट दुइटा दुइटा, यस यो पनि हो, यो लाइसेन्स यो पनि हो,
त्यहाँ 200 रुपियाँ हुन्छ चिट।
यसमा
यो लाइसेन्स हो, यो लाइसेन्स हो, हो
यसको चिट खोइ,
गाडीको लाइसेन्स
यसको चिट खोइ, यसको चिट खोइ। यो ट्राफिक प्रहरीलाई चाहिन्छ कि चाहिँदैन?
यसमा
ट्राफिक प्रहरीलाई यहाँ पैसा हालेर बुझाउने काम गरिन्छ। अफिसमा नजाने सडकमा गर्ने, अफिसमा धेरै गइसकेका छौँ, अफिसमा नजाने सडकमा गर्ने। यो ज्यादती कहिलेसम्म?
त्यो भाइ खै, भाइ पैसा त्यो पैसा माया भाइ खै, त्यो उखै बाजा खै, बाजा 32 17 बाहुन खै,
जडीबुटीका मजदुर व्यवसायीमाथिको अत्याचार कहिलेसम्म? मान्छेले भात खान पाउँदैन,
यतै हुनुहुन्थ्यो है भाषण।
मान्छेले भात तपाईँहरू ज्यादती गर्ने।
बोलो बोलो, उसको इन्टरभ्यू उसलाई पैसा मागेको छ हो के?
2 दिन अगाडि यहाँ मृत्यु भएको छ, तपाईँले गाडी उठाउँछ।
हो, हिजो बिहान, हिजो अस्ति बिहान मात्रै मृत्यु भएको छ मान्छे, दुई दुईजना मान्छे मरेछन्। हेर्नुहोस् ट्राफिक हेर्नुहोस्, जडीबुटी चोकमा हेर्नुहोस्, सरकारी निकायको ट्राफिकको ज्यादा हेर्नुहोस्, हेर्नुहोस् यहाँ सधैँ नङ्गे हात, आज नङ्गे हात पक्राउ गरेको छ। त्यसो सफल भएको छ। त्यो बाउलो बोलाउनु त
स्पोर्टमा कारवाही गर्ने भएपछि उनीलाई छोडिन्छ।
यहाँ आउनु, डराउनु पर्दैन, के गरेर बस्छ यहाँ आउनु, यहाँ प्रत्यक्ष 200 दिने मान्छे उहाँ है। यो निकाल्नु न।
बोल्नुहोस्, कसले दिएको भन्नुहोस्। भर्खर
अघि भर्खर 200 रुपियाँ एक दिनमा हालेर दिएको मैले।
तपाईँ राख्न बाँकी।
15,08,000 गाडी
अरू आउनुहोस्, अरू आउनुहोस्, पैसा दिएको मान्छेहरू उठाउनुहोस्।
भयो यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ जोड्नुहोस्।
उहाँसँग भन्नुहोस् दिएको हो कि उहाँसँग हो कि होइन भन्नुहोस्।
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् हेर्नुहोस्, बोल बाबु, यहाँ बोल, यहाँ बोल, यहाँ बोल, बोल बोल बोल, के के भनेको के के भन।
उहाँले दिएको होइन भन्नुहोस्, उहाँले दिएको होइन भन्नुहोस्। भगवान्लाई कसम खानुहोस्।
अघि भर्खर 1500 एकछिन काट्छु भनेर भन्यो। गाडी एकछिन यहाँ गाडी राख्छु भन्दाखेरि एकैछिन आएको टुलाउँदाखेरि सीमा लडा गइरहेको उता जान लागेको गाडी उसलाई 200 रुपियाँ हालेर दिएको मैले।
1500 काट्नु
अघि भर्खर
कारवाही सडकमा गर्ने कारवाही, हुँदैन कारवाही,
होइन, हुन्छ, सडकबाट गर्ने कारबाही।
मैले दिएको क्या 1500को चिट काट्छु भनेर।
यहाँ गर्ने कारवाही तपाईँहरूसँग होइन है। तपाईँहरूले केही गरेको छैन यहाँ अहिले। उहाँ तपाईँहरूले अहिले केही गरेको छैन। तपाईँहरू अहिले हिजो के गर्नु मलाई थाहा छैन। अहिले तपाईँहरूसँग हाम्रो आपत्ति छैन। उहाँले पैसा उठाउँदै हिँड्नु भएको छ, तपाईँहरूसँग आपत्ति छैन। तपाईँहरू सुरक्षा लागि आउनु भएको, उहाँले पैसा उठाउँदै हिँड्नु भएको छ। यो छोडिँदैन, छोडिँदैन यो काम।
सुरेन्द्रलाई बोला, जरुरी सबैलाई आउनु भन्नु।
होइन, पैसा त पैसा लिने अनि गाडी बढ्न दिने, नभए अरू गाडी
म फेरि सबैलाई भन्न चाहन्छु, जडीबुटी चोकमा
सुरेन्द्र बोला, सुरेन्द्र
गाडीलाई बढ्न दिने,
कोटेश्वरसम्म एउटा गाडीमा 200 देखि 500 रुपियाँ तिरेर बिहान ट्राफिक प्रहरीको यस्तो ड्युटी हुन्छ।
सबैले आउनु छिटो तुरन्त।
यसभित्र पैसा राखेर दिनुपर्छ। यो अत्याचार सहिँदैन, यो अत्याचार सहिँदैन।
यो अब नल्यायो भने
एकछिन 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 एकछिन, हेर्नुहोस् यहाँ, हेर्नुहोस् हेर्नुहोस् यहाँ हाम्रो, अरे हेर्नुहोस् यहाँ, बसौँ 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 बसौँ, गफ गरौँ एकछिन, बसौँ एकछिन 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 बसौँ एकछिन एकछिन।
सडकमा उत्र्ने,
सडकको काम यो कति भइसक्यो? एकछिन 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 एकछिन।
सडकमा उत्र्ने यसरी पैसा किन उठाइयो?
बाटोमा
सडकमा उत्र्ने।
अनि लिने होइन नि त
ट्रक बोलाउनु, ट्रक बोलाउनु, ट्रक बोलाउनु।
सरकारले दिएको छ तपाईँलाई।